नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आज हामी देशको आर्थिक अवस्थाका विषयमा केन्द्रित रहेर त्यसका विभिन्न आयामका विषयमा छलफल गर्दैछौँ। छलफलका लागि समृद्धि फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत टीकानिधि लोहनीलाई हामीले निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद माधवजी।
नेपालको वर्तमान आर्थिक अवस्थाका विषयमा सम्बन्धित क्षेत्रका विज्ञहरूले भन्दा बढी राजनीतिक रूपमा चाहिँ राजनीतिक दलका कार्यकर्ता नेताहरूले धेरै समस्या भइसक्यो, पुरै टाटै पल्टिन लागिसक्यो भन्नेवाला चाहिँ 5-6 महिनादेखि भन्दै आएको कुरा अहिले चुनावको बेलामा थप पेचिलो ढङ्गले उठाइराखेका छन्। यो ब्याङ्किङ क्षेत्रभित्र बसेर हेर्दाखेरि पनि त्यस्तै अवस्था हो, डरलाग्दो।
माधवजी, त्यो चाहिँ नि टाट पल्टियोको लेभलबाट सुरु गर्दा चाहिँ त्यो चाहिँ एक्सट्रिम बिग वर्ड्सहरू हुन्छ। हामी अलिक कमन र कम्फर्टेबल हिसाबबाट सोचेर जाने हो भने अर्थतन्त्रमा जहाँ पनि अवसर पनि हुन्छन्, चुनौती पनि हुन्छन्। जुनसुकै क्षेत्रमा पनि चुनौती र अवसरहरू एउटै समयमा एक्जिस्ट गर्ने नै विषय भए। हाम्रो अर्थतन्त्र समकालीन अर्थतन्त्रमा पनि चुनौतीहरू पनि छन् र हामीलाई चुनौतीहरूले अलिक बढी पेलिराखेको छ। मैले यसलाई अलिक माइल्ड हिसाबले लिन बुझ्न कोसिस आफूले गरेको छु। अब अहिले पछिल्लोचोटि चाहिँ नि हामीसँग त्यो श्रीलङ्काको उदाहरण दिएर अनि चाहिँ नि टाट पल्ट्यो भन्ने त्यही लेभलमा बुझ्ने, त्यही लेभलमा खोज्ने, त्यो अलग देशको अलग अर्थतन्त्रको अलग परिवेश होला। हामीसँग हाम्रो अर्थतन्त्रमा चुनौतीहरू छन्। पछिल्लो समयमा चाहिँ हामीले हाम्रो आर्थिक वृद्धि चाहिँ नि नेपाल सरकारले लक्ष्य राखेको बराबरको, अर्थ मन्त्रालयले लक्ष्य राखे बराबरको आर्थिक वृद्धि हुने हो कि होइन भन्ने प्रश्न, बितेका केही आर्थिक वर्ष चाहिँ नि खास गरी कोभिडको कारणले गर्दाखेरि चाहिँ नि गिर्दो आर्थिक विकासको स्थिति, अहिलेको चाहिँ नि बढ्दो इन्फ्लेसन, बढ्दो चाहिँ ब्याज दर, व्यावसायिक क्षेत्र र ब्याङ्किङ क्षेत्र बिचको एउटा लेभलको कन्फ्रन्टेसन, ब्यालेन्स अफ पेमेन्टमा देखिएको चुनौती, इम्पोर्टलाई कन्ट्रोल गर्नका लागि चाहिँ सरकारले र राष्ट्र ब्याङ्कले लिएका केही नीतिहरू, हाम्रा समसामयिक एजेन्डाहरू, समसामयिक चुनौतीहरू ती विषयहरू हुन् र तिनीहरूले हामीलाई हाम्रो ग्रोथलाई अलिकति कन्ट्रोल गर्न खोजेको स्थिति छ। विश्वव्यापी रूपमा पनि खास गरी यो चाहिने युक्रेन रसिया वारको कारणले गर्दाखेरि इन्धनको मूल्यमा भएको वृद्धि लगायत वैदेशिक व्यापारमा, विश्व व्यापारको क्षेत्रमा देखिएका चुनौतीहरूको चाहिने समानुपातिक असर हाम्रो अर्थतन्त्रले भोगिरहेको छ। अझ त्योसँग जोडिएर सुशासन नभइदिएका कारणले गर्दा साधन स्रोतहरूको सही विनियोजन र व्यवस्थापन, उत्तरदायित्वपूर्ण व्यवस्थापन नभएको कारणले गर्दा हामीसँग चुनौती लामो समयदेखि हुँदै आएका हुन्। अहिले पनि हामी त्योबाट अछुतो अवस्थामा छैनौँ, चुनौतीहरू हामीसँग छन्।
भनेको कतिपयले भन्छन् कि हामी चाहिँ सत्तामा पुगेपछि चाहिँ यो 3 महिनामा कन्ट्रोल गर्छौँ भने जस्तो राम्रो खालको नीति र नेतृत्व हुने हो भने बिस्तारै यो समस्या हल हुँदै जाने चाहिँ पक्का हो।
अब यो त्यो राजनीतिक दायराभित्र त म पस्न चाहिनँ। कुन राजनीतिक दलहरूले चुनावको हामी अब 10-12 दिन पछाडि चुनाव छ, सन्निकट अवस्थामा राजनीतिक दलहरूले जनताहरूलाई एउटा अपेक्षा सिर्जना गर्नका लागि, एउटा आश्वस्त हुने वातावरण सिर्जना गर्नका लागि भनिएका विषयहरू मूल पोलिटिकल विषयहरू होलान्, त्यो मेरो टिप्पणीको दायराभित्र राख्न चाहिनँ। मैले चुनाव भन्ने सन्दर्भलाई बिर्सिएर अहिलेको अवस्थालाई सुधार गर्नका लागि चाहिँ कसैले पहल गर्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा यहाँले छलफल गर्न चाहनुभएको भन्ने बुझ्छु। त्यो चाहिँ मलाई के लाग्छ भने व्यवस्थापनको जहिले पनि स्कोप हुन्छ, जहाँ पनि व्यवस्थापनको जहिले पनि स्कोप हुन्छ। अहिले पनि व्यवस्थापनको चाहिँ फाइनेन्सियल लिडरसिपको, इकोनोमिक लिडरसिपको, देशको अर्थव्यवस्थाको चाहिँ नेतृत्व गर्ने कुराहरू व्यवस्थापन गर्ने सिपहरूको आवश्यकता छ, स्कोप छ। अब हामीसँगका समस्याहरू तात्कालिक समस्या हुन् या लामो समयदेखि चलिआएका समस्याहरू, लामो समयदेखि चाहिने विकास भएका समस्या हुन् भन्ने सन्दर्भबाट यीमध्ये केही समस्याहरू समाधान गर्न सक्ने पनि होलान्, तत्काल समस्या समाधान गर्न सक्ने होलान्, केही समस्याहरू समाधान गर्नका लागि अलिकति हाम्रो अर्थतन्त्रको संरचनागत विषयवस्तुसँग जोडिएका पनि विषयहरू होलान्, समय लाग्ने होलान्। त्यसलाई चाहिँ होलसेलमा चाहिने हाजिर जवाफको उत्तर दिन मलाई गाह्रो होला माधवजी। यसलाई
भनेको उहाँहरूले भने जस्तो त्यो छुमन्तरले एकैचोटि गरेर हुने भन्ने चाहिँ पक्कै होइन।
तपाईँले पनि पत्याउनु भएको छैन होला नि त्यो त, कि तपाईँले पत्याएर सोधे हो र मलाई?
त्यस्तो हुन्छ होला र? काहीँ पनि हुँदैन नि त्यो त।
जस्तो अर्थतन्त्रको पाटो चाहिँ जसरी व्याख्या विश्लेषण हुन्छ, आर्थिक क्षेत्र करिब करिब चिन्तितै जस्तो पनि देखियो। पछिल्लो पटक बैङ्कहरूले जसरी ब्याज दरहरू वृद्धि गरेका छन्, ती बैङ्कका सञ्चालकहरू समेत केही दिन अगाडि माइतीघर मण्डलाको सडकमा आएर चाहिँ रोइ कराई गरिराखेको, अब हामी यस्तै अवस्था हो भने चाहिँ हाम्रो व्यवसायका उद्योग धन्दाका ताला चाबी चाहिँ बैङ्कलाई लगेर बुझाउनु पर्ने अवस्था भयो भन्दैछन्। यो तपाईँ एउटा फाइनेन्सको चाहिँ प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ, यो बैङ्कहरूको पेलान हो कि उनीहरू धेरै आत्तिएका हुन् कि के हो खास? यो जनताले बुझ्ने भाषामा भनिदिनु न, सबैले बैङ्कका कुरा बुझ्दैनन्, ऋण लिइसकेपछि मात्रै बुझ्छन्, नलिनेले पनि बुझ्ने गरी।
मैले त्यो तपाईँको अपेक्षै अनुसार ठ्याक्कै बुझ्ने गरी त कति बताउन सकौँला, तर मेरो विवेकले जानेसम्म सरलीकृत गरेर बताउने कोसिस गर्छु माधवजी। ब्याङ्किङ प्रणालीलाई चाहिँ अरू कतिपय व्यवसाय जस्तो रूपमा लिन हुँदैन। ब्याङ्किङ प्रणाली चाहिँ देशको अर्थतन्त्रको एक हिसाबले भन्ने हो भने ब्यारोमिटर पनि हो। यसले एउटा एउटा चित्र देखाउँछ र अर्थतन्त्रका अरू क्षेत्रहरू कोल्याप्स भए हुँदाखेरि नोक्सान हुने नै भयो। कुनै पनि क्षेत्र, कुनै पनि व्यक्ति, इन्डस्ट्री मात्रै होइन, कुनै पनि व्यक्ति नै पनि चाहिने कोल्याप्स भयो भने या उसलाई मार पर्यो भने त्यो शुभ कुरा त हुँदै होइन, होइन। तर ब्याङ्किङ क्षेत्र कोल्याप्स भइसकेपछि केही पनि बाँकी रहँदैन भनेको त्यो चाहिँ हिट हुँदाखेरि सुरुमा हिट हुन सुरु हुने पनि र टिक्दा पनि अन्तिमसम्म टिक्ने क्षेत्र भनेको चाहिँ एउटा ब्याङ्किङ, किनकि मोनिटरी मामला हो नि त। अर्थतन्त्रलाई त अन्तिममा एक्सप्रेस गर्ने त पैसामा हो। हामी क्वान्टिफाई गर्छौँ त मुद्रामा क्वान्टिफाई गर्छौँ। र
भनेको ऋण लिएकाहरू सबै कोल्याप्स भए पनि बैङ्किङ क्षेत्र चाहिँ जोगिनु पर्यो,
मैले ऋणमा मात्रै यो विषय भनिरहेको छैन, मैले ओभरअल डिपोजिटकै पनि मामला छ नि यहाँ हामीसँग त। तपाईँले अहिले भनिरहनु भएको ऋण कहाँबाट सिर्जना भएको छ त? ऋणका लागि ब्याङ्कसँग स्रोत कहाँबाट उपलब्ध छ त? डिपोजिटबाट उपलब्ध छ नि त। बैंक त सामान्यतया यो ऋण र डिपोजिटको कुरा गरिरहँदा बैंक त एउटा मध्यस्थ न हो।
माध्यम मात्रै हो।
डिपोजिट चाहिने सिर्जना भएको छ कुनै हिसाबले चाहिने निक्षेप जनताहरूले लगेर ब्याङ्कमा राख्नु भएको छ। आफ्नो लङ टर्मको आवश्यकता पर्ला, सर्ट टर्ममा चाहिँ अहिले उब्रिएको पैसा लगेर आफू घरमा राख्नुभन्दा ब्याङ्कमा राख्दा सुरक्षित हुन्छ या व्यवस्थित हुन्छ या एउटा त्यसले चाहिने भ्यालु पनि सिर्जना गर्छ, त्यसले एउटा मूल्य अभिवृद्धि पनि गर्छ भनेर ब्याङ्कमा राखेको र ब्याङ्कले त्यस्ता खाले डिपोजिट्सहरूलाई सङ्कलन गरेर लगानी गरेको न हो। ब्याङ्क त त्यो मध्यस्थ हो। यहाँ चाहिँ नि ऋणको मात्रै जोखिमको विषय होइन, यहाँ डिपोजिटको पनि जोखिमको विषय हो। हामी आज सडकमा देखिराखेको या सुनिराखेका चाहिँ छौँ, कर्जाको ब्याज बढेको विषय सुनिराखेका छौँ। मलाई कस्तो लाग्छ भने हाम्रो अर्थतन्त्रमा यो केही ऋण खाने जनता जुन 18 लाख ऋण हाम्रो ब्याङ्किङ प्रणालीले क्रिएट गरेको छ, यो अहिलेको जे चिन्ता छ यो चाहिँ ती 18 लाख ऋणीहरूको मात्रै चिन्ता होइन, यो 3 करोड नेपालीहरूकै चिन्ता हो। ऋण खानेको पनि चिन्ता हो, ऋण नखानेको पनि चिन्ता हो। चिन्ता चाहिँ के हो भने ब्याजदर बढेको मात्रै चिन्ता होइन। यही ब्याजदर चाहिँ नि ब्याङ्कमा झन्डै 4 करोड खाताहरू, बैंक खाताहरू छन्, निक्षेपका खाताहरू छन्। ब्याज त त्यो 4 करोड निक्षेपका खाताहरूको पनि बढेको छ नि त, होइन। यो ब्याज बढेको, मूल्यवृद्धि भएको, ब्यालेन्स अफ पेमेन्टमा समस्या भएको, आर्थिक वृद्धि चाहिने निराशाजनक भएको, उत्पादन हाम्रो आफ्नो इन्टरनल चाहिने प्रोडक्सन कम भएको, निर्यात कमजोर भएको, आयातले हाम्रो इकोनोमी डोमिनेट गरेको, यी समग्र विषयहरूलाई एकै ठाउँमा राखेर बुझ्नुपर्छ होला। यो केही ऋण खाने मानिसहरूको मात्रै चिन्ता भन्दा पनि यो अर्थतन्त्रमा एसोसिएट भएका तपाईँ हामी सबैको चिन्ता हो र यो उहाँहरूको चिन्ताको रूपमा मात्रै उहाँहरूले पनि बुझ्नुहुन्न, हामीले पनि यो उहाँहरूको मात्रै चिन्ताको रूपमा बुझ्न हुँदैन। आज ऋण खाएका मान्छेहरूको मात्रै चिन्ता होइन, आज बैङ्कलाई पनि रिपेमेन्टको चिन्ता छ। त्यो बैङ्कको रिपेमेन्टको चिन्ता बैङ्कका केही कर्मचारीहरूको या सञ्चालकहरूको या लगानीकर्ताहरूको मात्रै चिन्ता होइन, त्यो फेरि डिपोजिटरहरूको पनि चिन्ता हो। त्यो डिपोजिटरको मात्रै चिन्ता होइन, त्यो राष्ट्र ब्याङ्कको चिन्ता हो। त्यो राष्ट्र ब्याङ्कको मात्रै होइन, त्यो अर्थ मन्त्रालयको चिन्ता हो, त्यो नेपाल गभर्मेन्टको चिन्ता हो, राज्यको चिन्ता हो, भनेपछि तपाईँ हामी सबैको चिन्ता हो। त्यसैले यो पर्टिकुलर एउटा केसलाई आइसोलेट गरेर केही व्यवसायीहरूको मात्रै चिन्ताको रूपमा उहाँहरूले मात्रै बुझ्ने, हामीले पनि उहाँहरूको मात्रै रहेछ भनेर कित्ता काट गरेर बुझ्नुपर्ने हो जस्तो लाग्दैन मलाई।
जस्तो ब्याज वृद्धिको कुरा छ नि, यो सुरुमा 11% भनेर लिन्छन्, दुवै पक्षको सहमतिमा हुन्छ, त्यसमा लिने र दिनेको सहमति हुन्छ। त्यसपछि एक कोरो मात्रै तपाईँको ब्याज वृद्धि भयो भन्ने जस्तो मध्यरातमा चाहिँ म्यासेज आएर आतङ्क भयो उहाँहरूकै जस्तो पीडित भनिएकाहरूको कुरा गर्ने हो भनेदेखि भनेको एक करोड यस्तो चाहिँ गर्न मिल्छ?
यसलाई कुन लेन्सबाट हेर्ने? सामान्य लेन्सबाट, स्वतन्त्र एकदम सामान्य कमन सेन्सले हेर्दाखेरि दुईटा पक्षहरूको बिचमा सम्झौता हुँदा ती सम्झौताहरू चाहिँ नि द्विपक्षीय सहमतिका आधारमा परिभाषित पुनर्परिभाषित हुनुपर्छ जस्तो लाग्न सक्छ।
स्वतन्त्र लेन्सबाट हेरेर बताइदिनु पर्यो।
तर ब्याङ्किङ प्रणालीको विशेषता, ब्याङ्किङ प्रणालीको औचित्य चाहिँ लाई चाहिँ अलिक फरक ढङ्गले विश्वव्यापी रूपमा इस्टाब्लिस गरिएको हुन्छ। अघि तपाईँले भन्नुभएको जस्तो उदाहरणकै रूपमा भन्दा पनि त्यो 11% ब्याजदर भन्ने तय हुँदैन क्या। खासमा चाहिँ ब्याङ्किङ प्रणालीमा चाहिँ बेस रेट भन्ने एउटा कुनै रेट हुन्छ, बिन्दु हुन्छ।
बिन्दु
त्यो बिन्दु कसरी सिर्जना हुन्छ त भन्दा बैङ्कको लागत, बैङ्कले त पैसा किन्ने हो नि त, पैसा किन्दा उसको कति लागत भयो, प्रशासनिक खर्च कति भयो, मोटामोटी रूपमा भन्दा है, मोटामोटी रूपमा उसको परेको मूल्य, पैसामा उसले गरेको लगानी लागत र त्यो पैसालाई परिचालन गर्न उसको प्रशासनिक खर्च, मूलत त्यो प्रशासनिक खर्च र त्यो लागत जोडेर एउटा दर तय हुन्छ। त्यो त उसको चाहिने प्रत्यक्ष लागत र प्रशासनिक लागत जोड्दाखेरि उसको त परेको परल मूल्य हुन गयो नि त त्यो, होइन हो। त्यसमा निश्चित प्रिमियम बैङ्कले जोडेर कर्जा लगानी गर्ने हो। त्यो बेस रेट प्लस प्रिमियममा ऋणीहरूसँग ऋण लिँदाखेरि बैंक र ऋणीहरूको बिचमा सम्झौता भएको हुन्छ। कानुन त नेपालको विद्यमान व्यवस्था, रेगुलेटरले गरेको व्यवस्था, राष्ट्र ब्याङ्कले गरेको व्यवस्था के हो भने बेस रेट समय समयमा परिवर्तन हुन्छ, अटोमेटिकल्ली हुन्छ। कसरी हुन्छ त भन्दा बैङ्कले किन्ने पैसा पनि महँगो सस्तो भइरहेको हुन्छ नि त। भनेपछि बैङ्कले कति मूल्यमा पैसा किनेको छ र त्यसमा प्रशासनिक खर्च सामान्यतया स्थिर हुन्छ, सामान्यतया स्थिर हुन्छ भनौँ। त्यो चाहिँ प्रशासनिक इफिसियन्सीको, कस्टको सम्बन्धित म्यानेजमेन्टको इफिसियन्सी बेसिकल्ली त्यसले भर गर्ला र त्यो कस्ट अफ फन्ड र चाहिँ नि एडमिनिस्ट्रेटिभ कस्टको समेसनबाट आउने फिगरमा जति हुन आउँछ त्यो चाहिँ बैङ्कको कस्ट अफ फन्ड चाहिँ बैङ्कको कन्ट्रोलमा आउँदैन, त्यो चाहिँ इकोनोमीको चाहिने कन्ट्रोलमा हुने भयो, ओभरअल इकोनोमीको विषय हुने भयो। प्रशासनिक कस्ट ज्यादै सानो हुन्छ। जस्तो आजकै मितिमा भन्नुपर्दा झन्डै 8% चाहिँ नि हामीसँग हाम्रो इकोनोमीको भदौ मसान्तको झन्डै चाहिँ नि 8% चाहिँ कस्ट अफ फन्ड हो। अहिले बैङ्कहरूको चाहिने बेस रेट, औसत बेस रेट चाहिँ नि 10% छ भन्ने मान्ने हो भने 2% चाहिँ नि बैङ्कहरूको प्रशासनिक खर्च भयो, 10% बेस रेट भयो औसतमा। अब बैङ्कले त्यो बेस रेटमा 1%, 2%, 3%, 4% कति हो बैङ्कले आफ्नो मुनाफाको हिस्सा राख्ने भनेको चाहिँ हो त्यो प्रिमियम हो। हो त्यो प्रिमियम चाहिँ नै स्थिर प्रकृतिको हुनुपर्छ, त्यो प्रिमियम चलायमान हुँदैन। तर कस्ट अफ फन्डमा परिवर्तन भएका कारणले गर्दा अहिले चाहिँ ऋणको मात्रै ब्याज बढ्या होइन नि त। अहिले मुद्दती खाताको तपाईँलाई भनौँ, अस्ति एउटा बैङ्कले मुद्दती खाताको 15% भन्दा बढी चाहिँ ब्याज दर प्रकाशन गर्यो। अहिले औसत मुद्दती खाताको ब्याज दर पनि 12% भन्दा बढी छ भनेपछि कस्ट अफ फन्ड वृद्धि भयो, लागत वृद्धि भयो। त्यो कोही बैङ्कले डिसिजन गरेर एउटा बैङ्कको छनौटले भन्दा पनि हामीसँग चाहिँ बैंक रेट
भनेको बैंकसँग पैसा अभाव भयो, उसले महँगोमा पैसा लियो र बेच्नु पर्दाखेरि पनि महँगैमा बेच्नुपर्ने अवस्था भयो।
अति सरल रूपमा त्यसो भन्न सकिन्छ, अति सरल रूपमा त्यो भन्न सकिन्छ। र पैसा बैङ्कसँग मात्रै अभाव भएको होइन, हाम्रो इकोनोमीमै अभाव भएको। हाम्रो इकोनोमीमा हामी कहाँ डिमान्ड पैसा, हामी त आर्थिक वृद्धि अपेक्षा राखिएको, उच्चतम आर्थिक वृद्धि अपेक्षा राखिएको इकोनोमी हो। अनि हाम्रो इकोनोमीमा पैसाको डिमान्ड बढी भयो, कर्जाको डिमान्ड बढी भइसके पछाडि चाहिँ र अर्को चाहिँ नि हाम्रो भुक्तानी असन्तुलनको कारणले गर्दा विदेशबाट बेसिकल्ली हाम्रो वैदेशिक मुद्राको स्रोत भनेको चाहिँ नि अहिले पछिल्लो समयमा चाहिँ रेमिट्यान्स अलिकति घट्यो या स्थिर भयो। पर्यटन हाम्रो त्यो अलमोस्ट चाहिँ नि निल नै रह्यो। अर्को चाहिँ नि फरेन एक्सपोर्टबाट चाहिँ नि हामीले वैदेशिक मुद्रा भित्राउने कुरा हाम्रो अत्यन्तै कमजोर भयो। एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउने या फरेन चाहिने सब्सिडी या लोन फरेन करेन्सी भित्रिने ती बाटाहरू बन्द भइसकेपछि हामीसँग भएको पैसा चाहिँ नि हाम्रो देशको पैसा चाहिँ राष्ट्र बैङ्कमा फरेन करेन्सीको रिजर्भ धान्नका लागि त्यो त्यहाँ गएर ब्लक भएर बस्यो। त्यसपछि हाम्रो सर्कुलेसन, पैसाको सर्कुलेसन कम भयो। अनि त्यो सर्कुलेसन कम भइसकेपछि ब्याङ्किङ प्रणालीभित्र, इकोनोमीभित्र पैसाको चाहिने ऋणको डिमान्ड बढी भयो। त इकोनोमी त डिमान्ड एन्ड सप्लाईबाट चल्ने विषय भयो। पैसाको डिमान्ड बढी भयो, पैसाको चाहिने सप्लाई कम भइसकेपछि ब्याजदर बढ्यो। ब्याजदर बढिसकेपछि त्यो त दुइटै ठाउँमा हान्ने भयो। त्यसले निक्षेपको पनि ब्याज बढेको, अहिले निक्षेपको ब्याज नबढेको त होइन नि त, निक्षेपको ब्याज पनि त बढाएको छ नि त। त्यसले पैसाको लागत बढायो, त्यसले कर्जामा गएर असर गर्यो। अनि पछिल्लो समयमा चाहिँ व्यावसायिक क्षेत्र अर्थतन्त्र चाहिँ चलायमान कम भइसकेपछि रिपेमेन्टमा समस्या आयो। बैंक पनि चाहँदैनन् कि बैंकको ब्याजदर एकदमै चाहिने अनियन्त्रित रूपमा बढोस् भन्ने कुराहरूले ब्याङ्किङ प्रणाली पनि जोखिममा हुन्छ। अहिले ब्याङ्करहरूको बिचमा पनि छलफल हुने विषय, ल ब्याजदर त हामी बढी लिउँला रे, बढी लिउँला रे, तर त्यसले रिपेमेन्ट गर्न सक्छ त ऋणीले? ऋणीले त ऋण लिएर व्यावसायिक क्षेत्रमा लगानी गरेर उत्पादन गर्ने हो, त्यसबाट मुनाफा आर्जन गर्ने हो। त्यो क्रममा उसले चाहिने क्यास फ्लोबाट उसले ब्याज तिर्ने हो, किस्ता तिर्ने हो, त्यो गर्न सक्छ त? हामी सबै चाहिँ सङ्कटमा छौँ। यहाँ केही ऋणीहरू मात्रै सङ्कटमा भएको अर्थको रूपमा यसलाई बुझ्न हुँदैन। र ब्याङ्किङ प्रणाली, ब्याङ्किङ सिस्टम आफै पनि ब्याज चाहिँ एउटा निर्धारित सीमाभित्र रहोस् भन्ने कुरालाई मा सचेत छ। जस्तो तपाईँलाई भनौँ, हामी कहाँ कस्ट अफ फन्ड र इल्ड, ऋण दिएर औसतमा बैङ्कले लिने चाहिने ब्याजदरलाई इल्ड भनौँ र पैसा किन्ने लागत कस्ट अफ फन्ड, त्यो बिचको स्प्रेड चाहिँ कमर्सियल ब्याङ्कहरूको हकमा 4.5%, हामी फाइनेन्स कम्पनीहरूको हकमा 5%सम्म राष्ट्र ब्याङ्कले तोकेको सिमाना हो। हिजो पनि त्यही सिमानाभित्र ब्याङ्किङ प्रणाली चलेको थियो। पैसाको चाहिने डिपोजिट लिने र कर्जा दिने हिजो पनि त्यो करिडरभित्र हिजो पनि चलेको थियो, अहिले पनि त्यही करिडरभित्रै सिङ्गो सिस्टम चलेको छ। त्यो चाहिँ केही ऋणीहरूलाई मात्रै अन्याय भएको विषयभन्दा पनि हाम्रो अर्थतन्त्रको, हाम्रो मौद्रिक अर्थतन्त्रको चाहिँ नि सबैलाई परेको असर हो, सबैलाई परेको चुनौती हो।
जस्तो त्यो राष्ट्र बैंकले एउटा नीति लियो कि अलिक कडाइका साथ चाहिँ जस्तो गाभ्ने बैंक तथा वित्तीय संस्थाहरूलाई गाभेर यो खालको समस्यालाई अलिक कम गर्न सकिन्छ भन्ने एउटा खालको कोसिस पनि गर्न खोजेको थियो।
अघि हामीले ब्याजदरसँग सम्बन्धित विषयमा तिनवटा फरक फरक लेभल 1, लेभल 2, लेभल 3 को चर्चा गऱ्यौँ माधवजी। एउटा कस्ट अफ फन्डको कुरा गऱ्यौँ। बैंक गाभ्ने या नगाभ्ने कुराले त्यो कस्ट अफ फन्डलाई केही पनि फरक पर्दैन। बैंक गाभ्ने कुराले यदाकदा अपरेसनल इफिसियन्सी बढेर त्यो अघि हामीले 2% भन्यौँ नि, अघिको एउटा हिसाब गर्दाखेरि 8% कस्ट अफ फन्ड, 2% प्रशासनिक खर्च भन्यौँ, हो त्यसमा चाहिँ नि इकोनोमाइज हुनसक्छ, हुने चाहिँ त्यहाँ हो। अब प्रिमियमको विषय पनि त्योसँग सम्बन्धित विषय होइन।
भनेको हल्ला गरे जस्तो त्यस्तो ठुलो विषय त्यो होइन। जस्तो गाभ्दाखेरि यो समस्या समाधान हुन्छ, 3वटा 4वटा बैंक हुने हो भने त पुगिहाल्छ भन्ने जस्तो खालको चर्चा हुन्छ नि अलि सर्फेसली खालको।
यो कसरी चर्चा गर्नुभएको मैले त्यसलाई त्यसरी बुझेको छैन। त्यस्तो त्यही त प्रशासनिक खर्चको सिमलाई चाहिँ थोर बहुत त्यसले फरक पार्न सक्छ, अपरेसनल कस्ट, अपरेसनल इफिसियन्सी निस्किन सक्छ, अन्यथा त्यसले फरक पार्नुपर्ने विषय छैन।
जस्तै बैङ्कहरूले चाहिँ अब बैङ्कहरूलाई ग्रेडिङ गरेर नियामक निकाय राष्ट्र बैङ्कले चाहिँ छोडिदिएको छ। जस्तो फाइनेन्स सहकारी र फाइनेन्सहरूलाई चाहिँ कसैले चाहिँ एउटै खालको दृष्टिकोणले पनि हेर्छन्, यद्यपि यसको फरक धेरै छ। सहकारीहरू आजको दिनमा धेरै जस्तो भाग्दैछन्। हिजो मात्रै चाहिँ तपाईँको 16-17वटा सहकारीहरूको चाहिँ तालचा लगाएर भागे, पैसा पनि छैन, दिने पनि भएन भनेर सोसियल मिडियामा त पुरै मान्छेको रुवावासी नै चलेको देखिन्छ। 50,000 लिन जाँदा नि पाइएन, के भयो भन्ने खालका गुनासोहरू पनि देखिराखेको छ। फरक के छ यसको अन्तर चाहिँ? मान्छेहरू झुकिराखेका छन्।
तपाईँको प्रश्नमा लाई मैले दुईवटा ठाउँबाट, दुईवटा प्रसङ्गबाट यसलाई रेस्पोन्स गर्ने अनुमति चाहन्छु। एउटा बचत ब्याङ्किङ भनौँ, यो चाहिँ ब्याङ्कको लिटरल मिनिङ चाहिँ ट्रस्ट हो क्या, विश्वास हो। मैले आफैले चिनेको कोही मान्छे मसँग चाहिँ नि 10,000 रुपियाँ माग्न आयो भने मैले त्यसलाई इभ्यालुएट गरेर छैन भन्न सकौँला, तर मैले चिन्दै नचिनेको बैंक वित्तीय संस्थाको काउन्टरमा लगेर लाखौँ रुपियाँ छोडौँला। चिन्दै नचिनेको मान्छेलाई चाहिँ लगेर म पैसा छोड्छु अनि चिनेको मान्छेलाई चाहिँ पैसा दिन्न। के कारणले त भन्दा वित्तीय प्रणालीप्रतिको विश्वसनीयताको कारणले हो। मानिसहरूलाई के थाहा छ भने बैंक वित्तीय संस्थाहरू कतैबाट रेगुलेटेड छन्, यी रेगुलेटेड यसरी स्ट्रङली रेगुलेटेड छन् कि यहाँ पैसा राख्दाखेरि यिनीहरूको यहाँ राखेको पैसामा चाहिँ जोखिम छैन भन्ने कुरामा विभिन्न लामो समयक्रमले, लामो अभ्यासले, यो ओभरनाइट क्रिएट भएको विश्वास होइन, यो लामो समयमा सिर्जना भएको विश्वासको कारणले गर्दा बैंक वित्तीय प्रणालीप्रति यसको रेगुलेसनमा भएको स्ट्रेन्थेन, यसको रेगुलेसनको इफेक्टिभनेस को कारणले गर्दा मान्छेले चिन्दै नचिनेका ठाउँमा लगेर पैसा राखे हो नि, नत्र भने के गर्थ्यो त, मान्छेले राख्दैन थियो होला नि त पैसा। त्यो ब्याङ्किङ प्रणाली चाहिँ एउटा विश्वासबाट आर्जन भएको इन्स्टिट्युसन हो। यो एउटा मान्छे या एउटा संस्थाको मामला होइन, यो इन्स्टिट्युसन लामो समयको अभ्यासबाट बनेको, विश्वव्यापी रूपमा बनेको अभ्यास, चलेको अभ्यासबाट बनेको हो। त्यसलाई खलल नहुने ढङ्गमा हामी सबैले काम गर्नुपर्छ। नेपालको ब्याङ्किङ प्रणालीको हकमा नेपाल राष्ट्र ब्याङ्कले ठुलै मेहनत गरेर ठुलै चाहिने रणनीतिक योजनाका साथ त्यसलाई इफेक्टिभली चाहिने नेपालका बैंक वित्तीय संस्थाहरू आज चाहिँ जति कमर्सियल ब्याङ्कहरू छन्, जति विकास ब्याङ्कहरू छन् र जति फाइनान्स कम्पनीहरू छन्, एबिसी भनेर यो ऐनले डिफाइन गरिदिएको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, भाफिया भन्छौँ हामीले छोटकरीमा, त्यो ऐनले व्यवस्था गरिदिएको वर्गहरू, त्यो निश्चित पुँजी, बेसिकल्ली पुँजी र कार्यक्षेत्रका हिसाबमा ती वर्गहरू क्रिएट गरिएका छन्।
तिनीहरूको विश्वसनीयतामाथि आज कुनै पनि बैंकमा गएर चेक साट्ने स्थिति छैन भन्ने स्थिति छैन। यो चाहिँ नि हाम्रो लागि एउटा प्राउडको मुभमेन्ट हो। कुनै बैंकमा गएर बैंकले मसँग पैसा छैन भन्नुपर्ने, काउन्टर बन्द गर्नुपर्ने स्थिति छैन र त्यो रहँदैन पनि। त्यो ढङ्गको स्ट्रेन्थेन चाहिँ नि आज पनि भदौ मसान्तको डेटामा हेर्ने हो भने झन्डै 25% लिक्विड एसेट चाहिँ क ख र ग वर्गका बैंक वित्तीय संस्थाहरूसँग त्यो वातावरण इन्स्योर गर्ने काम, त्यो स्ट्रेन्थ क्रिएट गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। अब प्रसङ्ग आयो चाहिँ नि सहकारी संस्थाहरूको यहाँले प्रसङ्ग ल्याउनु भयो। सहकारी संस्थाहरूमा पनि अब मार्केटमा आएको हल्ला अनुसार के कति हो म त्यति धेरै थाहा छैन। ती पनि आफैमा चाहिँ नि सहकारी डिभिजन हुँदै प्रदेश स्तरको सहकारीको कार्यालय र कतिपय हकमा गाउँपालिका नगरपालिकाका सहकारी हेर्ने इकाइहरूले, सरकारको स्थानीय सरकारको इकाइहरूले नियमन गरेको छ। तर हामी सबैलाई अनुभूत भएको चाहिँ झन्डै 10,000 प्लस बचत तथा ऋणको काम गर्ने सहकारी संस्थाहरूको कम्पिटेन्सी डेभलपमेन्टमा तिनीहरूको सुशासनमा चाहिँ जुन ढङ्गको रेगुलेसन हुनुपर्ने थियो त्यो रेगुलेसन चाहिँ सबै संस्थाहरूको हकमा छैन कि भन्ने यताकता प्रश्नहरू आउने गरेका छन्। र देखिएको पनि कतिपय संस्थाहरू जसमा चाहिँ नि सुशासनको व्यवस्था इन्स्योर गरिएको छैन। क ख ग वर्गका बैंक वित्तीय संस्थाहरूको हकमा चाहिँ सुशासन नेपाल राष्ट्र बैंकले स्ट्रिक्टली मेन्टेन गरेको देखिएको छ, हामीले अनुभव पनि गरेका छौँ। त्यो कारणले गर्दा यहाँ चाहिँ डिपोजिटको जोखिम अलमोस्ट छैन। इभन डिपोजिट चाहिँ नि इन्सुरेन्स पनि गरिएको छ, डिपोजिट नै इन्सुरेन्स गरिएको छ। डिपोजिट इन्सुरेन्सकै विषयमा योचोटिको चाहिँ नि अर्थशास्त्रको नोबल पुरस्कार पनि अमेरिकी फेडरल रिजर्भ बैंकको पूर्व अध्यक्ष लगायतका अर्थशास्त्रीहरूले पाएका पनि छन्। ग्लोबल कन्सेप्ट पनि हो डिपोजिटलाई चाहिँ इन्सुरेन्स गर्ने, नेपालमा त्यो व्यवस्था पनि छ। त्यो क ख ग वर्गका बैंक वित्तीय संस्थाहरूमा त्यो पनि छ। त्यो अलावा क ख ग वर्गका बैंक वित्तीय संस्थाले आफूसँग पर्याप्त चाहिने लिक्विड एसेट्सहरूको व्यवस्थापन गर्नु पनि परेको कारणले गर्दा तिनीहरू चाहिने एकदमै ढुक्कसँग सुरक्षित हुने वातावरण छ। अघि हामीले कुरा गऱ्यौँ नि, बैंक चाहिने कुनै एकजनाको या एउटा समूहको या एउटा चाहिने कसैको इन्ट्रेस्टले मात्रै चल्ने होइन, यसलाई जोगाउनका लागि, यसलाई चाहिने टिकाउनका लागि स्ट्रङ चाहिने रेगुलेसन्सहरू त्यहाँ छ। त्यसो हुँदा यहाँ कसैले भने यता कता भने जस्तो चाहिने एकदम यहाँ जे पनि गर्छन् यिनीहरूले भन्ने नेगेटिभ कनोटेसनतिर चाहिँ मलाई टिप्पणी गर्नु छैन। तर सहकारीमा चाहिँ त्यसको स्कोप बाँकी छ। सहकारीमा चाहिँ रेगुलेसनलाई स्ट्रेन्थेन गर्ने, इफेक्टिभनेस बढाउने, त्यसको चाहिने लिक्विड एसेट्स कति राख्नुपर्ने हो त्यो मेन्टेन गरेको नगरेको हेरिदिने लगायतका व्यवस्थाहरू चाहिँ लामो समयदेखि आवश्यकता महसुस भएको तर व्यवस्थापन हुन नसकिरहेको क्षेत्र हो। त्यो कारणले गर्दा झन्डै आज चाहिँ 5 खर्ब जति डिपोजिट चाहिँ सहकारी संस्थाहरूसँग छ भनिन्छ। तीमध्ये कतिपय संस्थाहरूको 10,000 जस्ता चानचुन संस्था छन् भनिन्छ बचत तथा ऋणको काम गर्ने, ती संस्थाहरूको केही केही डिपोजिट्समा चाहिँ यदाकदा प्रश्न भएको हो जस्तो मैले चाहिँ त्यसरी अनुमान गरेको छु। तर मार्केटमा आए जस्तो सोसियल मिडियामा हामीसँग अतिरञ्जनाको पनि प्रशस्त स्कोप छ होइन, त्यत्रो डरलाग्दो अवस्था चाहिँ होइन होला पछिल्लो समयमा। सहकारी त फेरि सहकारी त आफै के हो भने माधवजी, सहकारी समुदायले आफ्नो लागि सिर्जना गरेका संस्थाहरू हुन्। सदस्यले सदस्यहरूका बिचमा गर्ने कारोबार, सदस्यदेखि गैर सदस्यसँग कारोबार गर्न नपाउने भएको कारणले गर्दा त्यो स्वनियमनमा बस्नुपर्ने खाले संस्थाहरू पनि हुन्। त्यो हुँदा सदस्यहरूको अझ बढी दायित्व पनि हुने होला त्यहाँ। र सायद
भनेको समस्यामा आउनेहरू स्वनियमनमा नबस्दाखेरि समस्यामा पर्ने भए।
त्यो त पक्कै हो नि, त्यो त पक्कै हो नि स्वनियमन। तर स्वनियमनले नपुगिदिएर यो चाहिँ रेगुलेटरको पनि भूमिका चाहिने चाहिँ हो। तर आफैमा स्वनियमनबाट आफूलाई चाहिने अनुशासनमा राखेको, व्यवस्थापन गरिराखेको र समस्या आइसकेपछि पनि व्यवस्थापन गर्दै गरेको। अहिले आजकल मैले चाहिँ कतिपय सहकारीहरूमा चाहिँ यो समस्या चाहिँ आएको हो तर यसलाई हामी व्यवस्थापन गर्दैछौँ भनेर त्यसको लिडरसिपले एक्सर्साइज गरिराखेको पनि देख्छु।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
जस्तो बचत तथा ऋणकै काम गरौँ है,
तपाईँलाई अनि अर्को एउटा तपाईँले सहकारी र फाइनेन्सको फरकको विषयमा मलाई सोध्नु भएको थियो, यो पनि मैले यतिखेर बताउनुपर्छ। यो प्रश्नका लागि पनि तपाईँलाई धन्यवाद। विशेषतः म चाहिँ नि फाइनेन्स कम्पनीमा काम गरिरहँदा मैले फिल गरेको विषय चाहिँ नि के छ भने आम रूपमा चाहिँ हाम्रो देशमा बचत तथा ऋणका 10,000 र अरू विभिन्न बहुउद्देश्य लगायत विषयगत सहकारीहरू गरेर 30,000 प्लस सहकारीहरू भए। एकदम गलत चाहिने परिचय के भयो भने यी सहकारीहरूले चाहिँ आफूलाई फाइनान्स भनेर चाहिँ नि आफूलाई फाइनान्स भने, सहकारीहरूले आफूलाई फाइनान्स भने, त्यो सङ्ख्या चाहिँ मैले आँकडामा देखेअनुसार झन्डै 70 लाखभन्दा बढी सहकारी कर्मीहरू छन्। कतिपय ठुलो सङ्ख्याका सहकारी कर्मीहरूले आफूलाई फाइनान्स कि फाइनान्स भने।
अनि हामी आज फाइनेन्स कम्पनीहरू चाहिँ नेपाल राष्ट्र बैंकबाट लाइसेन्स प्राप्त finance company, strongly regulated finance कम्पनीहरू चाहिँ जम्मा 15वटा छौँ यो देशमा। भनेको सङ्ख्या सानो भयो नि त, कता चाहिँ 30,000 प्लस, कता चाहिँ 15 होइन। अनि हामी 15वटा फाइनेन्स कम्पनी चाहिँ होइन, फाइनेन्स कम्पनी चाहिँ हामी हौँ, कानुन अनुसार लेखिएको फाइनेन्स कम्पनी चाहिँ हामी हौँ, उहाँहरू चाहिँ सहकारी हो भनेर भन्न सकेनौँ क्या हामीले। अनि त्यो 70 लाख प्लस भनिएको सहकारी कर्मीहरूको ठुलो सङ्ख्याले चाहिँ आफूलाई हामी फाइनेन्स, हामी फाइनेन्स भन्दै गर्दाखेरि हाम्रो चाहिँ आइडेन्टिटी चाहिँ हामी चाहिँ एकदम हराएर हाम्रो आइडेन्टिटी चाहिँ एकदम सङ्कटमा परेको। अनि हामीलाई चाहिँ जसो सिइओ भएको नाताले, फाइनेन्स कम्पनीको सिइओ भएको नाताले मैले फेस गर्ने समस्या चाहिँ के हो भने सहकारीहरूको चुनौती, सहकारीको नाममा हुने चुनौतीहरू, सहकारीको नाममा इमेजको कारणले कहिलेकाहीँ हुने चुनौतीहरू चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि हामीले फेस गर्नुपर्छ। यो चाहिँ दुःखको कुरो हो। आफैमा फाइनेन्स कम्पनी अलग्गै एनआरबी लाइसेन्स्ड इन्स्टिट्युसन हो। यो देशमा 15वटा फाइनेन्स कम्पनीहरू छन्। यी 15वटाका चान्चुन 270वटा जति ब्रान्चहरू यो देशभरि छरिएर बसेका छन्। यिनीहरू पेड अप क्यापिटल राष्ट्रिय स्तरका फाइनेन्स कम्पनीहरूको हकमा चाहिँ 80 करोड पेड अप क्यापिटल भएका हुनुपर्ने संस्थाहरू हुन्। हाम्रो देशमा यी 15वटा फाइनेन्स कम्पनीहरूमध्ये चाहिने 13वटा फाइनेन्स कम्पनीहरू राष्ट्रिय स्तरका छन्, 2टा फाइनेन्स कम्पनीहरू चाहिँ रिजनल स्तरका छन्। यिनीहरू एनआरबीबाट लाइसेन्स इन्स्टिट्युसनहरू हुन्। यिनीहरू एनआरबीले एकदमै मसिनो गरी यसको चाहिने रेगुलेसन गरेको, एनआरबी मार्फत सिङ्गो ब्याङ्किङ कम्युनिटी, सिङ्गो अर्थतन्त्रप्रति अत्यन्तै जवाबदेही संस्थाहरू हुन्। यिनीहरूमा यो खाले चुनौती छैन। आउँदो दिनहरूमा पनि यी लगायतको नेपालको ब्याङ्किङ प्रणालीप्रति म त भन्छु सिङ्गो चाहिने अर्थतन्त्रको डिपोजिटको पाटोमा चाहिँ झन्डै 50 खर्बको निक्षेप परिचालन गर्ने एबिसी संस्थाहरू चाहिँमा चाहिँ कुनै सङ्कट छ जस्तो मलाई लाग्दैन। छैन, मेरो संस्था र मेरो क्षेत्र, मेरो सेक्टर, मेरो इन्डस्ट्रीमा त्यस्तो समस्या छैन। म यो चाहिँ कन्फिडेन्सका साथ भन्न सक्छु।
जस्तो अलिकति थोरै चुनौतीको सन्दर्भ यहाँबाट पनि आयो कि वाणिज्य बैंक, त्यसपछि विकास बैंक अनि फाइनेन्स, लघुवित्त, यो चुनौती त आफ्ना आफ्ना किसिमका त पक्कै हुन्छन्।
भइहाल्छन् नि।
यो फाइनेन्सहरूका चाहिँ अलि विशिष्ट खालका चुनौती चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अघि यहाँले भनेकै प्रसङ्गमा मैले फाइनेन्स कम्पनीको एउटा विशिष्टीकृत चुनौती चाहिँ यसको आइडेन्टिटीकै समस्या हो होइन। हामीले अब हामी त वास्तवमा शिष्ट प्रणालीभित्र बसेर काम गर्ने हो, प्रणालीले जे दिएको छ त्यसभित्र काम गर्ने हो। पोलिसीको लेभलमा छलफल गर्दाखेरि, राय राख्दाखेरि हामीले चाहने चाहिँ के हो भने फाइनेन्स भनिदिएको कारणले गर्दा र सहकारी संस्थाहरूले पनि आफूलाई फाइनेन्स भनिदिएका कारणले गर्दा, त्यो उहाँहरूको मिसरिप्रेजेन्टेसनका कारणले गर्दा हाम्रो आइडेन्टिटीलाई मा चाहिँ एउटा कन्फ्युजन छ। आइडेन्टिटीमै कन्फ्युजन भइसकेपछि त बहुत गाह्रो हुँदो रहेछ क्या माधवजी। आइडेन्टिटीमै समस्या भइसकेपछि त तपाईँ हो एक थोक भन्छ अर्को थोक क्या। अब म तपाईँ माधवजी हो, म तपाईँलाई चाहिँ नि अर्को केही नामले बोलाउनु थालेँ भने तपाईँले कतिचोटि भन्ने कि ए होइन बाबा म माधवजी भनेर कतिचोटि भन्ने होइन। त्यो त्यहीँ अल्मल्ली, फन्डामेन्टल कुरामै अल्मल्लिने। हामीले चाहिँ नि आइडेन्टिटीको समस्या भएका छौँ। हामीले अब यो बाफियाको व्यवस्था हो, यो ऐनको व्यवस्था हो, पार्लियामेन्ट थ्रु बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले चाहिँ नि ग वर्गका वित्तीय संस्थाहरूलाई चाहिँ नि वित्त बैंक भनिदियोस् भन्ने अपेक्षा, आग्रह पार्लियामेन्टमा नेपाल राष्ट्र बैंक थ्रु बेला बेलामा अनुरोध पनि गरेका छौँ। हाम्रो एउटा मूलत समस्या हामीलाई अनुभूत भएको त्यो हो। अर्को एउटा हामीलाई अनुभूत भएको समस्या चाहिँ के हो भने कुनै समयमा नेपालमा ब्याङ्किङ प्रणाली बिचको झन्डै 15 वर्ष 12 वर्ष यताको बिचको केही अवधिमा चाहिँ कतिपय ब्याङ्कहरूको चाहिँ नि प्रब्लमेटिक भएर गयो। उनीहरूले चाहिँ समयमा डिपोजिट फिर्ता गर्न नसकेको अल्टिमेटली चाहिँ भएन। सबै बैंक वित्तीय संस्थाहरूमा कुनै पनि बैंक वित्तीय संस्थाले डिपोजिट फिर्ता गर्न नसकेको स्थितिबाट चाहिँ गुज्रिएन, तर ढिलो गर्यो। समयमा चाहिँ नि चेक डिपोजिटरले चेक साट्न नसक्ने स्थिति बन्दाखेरि के के चाहिँ नि खास गरी कर्पोरेट अर्गनाइजेसन्सहरूले, गभर्मेन्ट कर्पोरेसन्सहरूले चाहिँ के गरिदिए भने ग वर्गका कतिपय अवस्थामा ख वर्गका पनि बैंक वित्तीय संस्थाहरूमा निक्षेप नराख्ने, डिपोजिट नगर्ने। नेपालको चाहिँ ठुलो डिपोजिटर चाहिँ नि गभर्मेन्ट संस्थाहरू पनि डिपोजिटरहरू हुन्, यो चाहिँ पब्लिक इन्टरप्राइजेसहरू डिपोजिटरहरू हुन्। ती कतिपय संस्थाहरूले चाहिँ ग वर्गको संस्थाहरूमा डिपोजिट नराख्ने भन्ने नीति लिएर आए। त्यसले त्यसको मार चाहिँ हामीले परेको छ, हामीलाई परेको छ। हो चाहिँ के भने आज क ख र ग वर्गका चाहिने संस्थाहरू चाहन्छु हामी 60वटा संस्थाहरू बराबर नेपाल राष्ट्र ब्याङ्कबाट चाहिने रेगुलेटेड छौँ। सुरक्षाका डिपोजिटरहरूको लगानी सुरक्षाका हिसाबले उत्तिकै स्ट्रेन्थ छ। त्यो
राष्ट्र बैंकको निगरानी पनि उत्तिकै छ।
बराबरको लाइसेन्स हो, हामीलाई चाहिँ नि डिपोजिट सुरक्षणका हिसाबले बराबरको लाइसेन्स हो। तर त्यो चाहिँ नि कतिपय संस्थाहरूले आफ्ना बाइलजहरूमा, लगानी नीतिहरूमा, कतिपय अवस्थामा गभर्मेन्टका डिसिजनहरूका कारणले गर्दा र एकाध संस्थाहरूको हकमा ऐनमै भएको व्यवस्थाले पनि हामीलाई डिपोजिट नदिएका कारणले गर्दा हामीले त बिजनेस गुमाएका छौँ नै, सँगसँगै ती संस्थाहरूले पनि यथोचित प्रतिफल पाएका छैनन्। यो म कसरी भन्छु भने डिपोजिटरको हैसियतमा कुनै संस्थाले सोच्दाखेरि उसले पाउने भनेको प्रतिफल भनेको चाहिँ नि ब्याज हो। आधारभूत रूपमा डिपोजिटको निक्षेपको सुरक्षा त चाहि नै हाल्यो, साउसहितै गुम्ने स्थिति त बन्न हुनै भएन।
भएन।
तर दोस्रो कुरा त्यस पछाडि सुरक्षाको पछाडि अर्को भनेको प्रतिफल हो, त्यो भनेको ब्याजदरको रूपमा एक्सप्रेस हुन्छ। ब्याजदर चाहिँ आज प्रणालीमा के छ त भन्दा क वर्गका संस्थाहरूभन्दा ख वर्गका संस्थाहरूमा ब्याजदर अलिकति उच्च हुने लामो समयदेखिको अभ्यास छ। ख वर्गका विकास ब्याङ्कहरूभन्दा ग वर्गका वित्त कम्पनीहरूको ब्याजदर अलिकति उच्च हुने लामो समयदेखिको अभ्यास छ। यदि ग भनेपछि प्रतिफल सबैभन्दा बढी दिने ग वर्गका वित्त संस्थाहरू भए यी संस्थाहरूमा डिपोजिट राख्न सकिन्थ्यो भने ती पब्लिक इन्टरप्राइजेसहरू, ती संस्थाहरूको प्रतिफल बेटर हुन्थ्यो, ती संस्थाहरूलाई पनि फाइदा हुन्थ्यो। यो के के विषयहरू बुझ्न बुझाउन नसकेर कतिपय कुराहरूका हकमा हिजोको अलिकति चाहिने झटारोले पनि, हिजोको अलिकति ब्याड एक्सपिरियन्सले पनि फाइनेन्स कम्पनीहरूले बिजनेस ग्रोथ गर्ने कुरामा अलिकति अप्ठ्यारो परेको स्थिति छ।
जस्तो यसलाई यो एउटा प्रश्न अलि लामो पनि हुनसक्छ, म आफू पनि अलि बढी कन्फ्युज भएको जस्तो भएको कारणले गर्दाखेरि बचत र ऋणको कारोबार गर्न सहकारीदेखि वाणिज्य ब्याङ्कसम्मलाई अधिकार दिएको छ। सहकारीले पनि गर्ने भयो गाउँको, त्यसपछि गएर तपाईँको फाइनेन्सहरूले गर्ने भयो, लघुवित्तहरूले पनि गरिराखेको छ, विकास ब्याङ्कले पनि गरिराखेको छ, वाणिज्य ब्याङ्कहरूले पनि गरिराखेको छ। यति धेरै च्यानल छ। हुँदा हुँदा तपाईँको चाहिँ फेरि बैङ्कहरूले पनि आफ्नै हिसाबले चाहिँ लघुवित्तहरू क्रिएट गरेर फेरि जनताका बिचमा त्यसै गरी गइराखेको छ। यद्यपि लाइसेन्स दिने बेलामा यहाँले भन्नुभएको जस्तै फरक फरक प्रकृतिका चाहिँ तपाईँहरूलाई क्राइटेरिया पक्कै तोकिदिएको छ। तर यो आर्थिक क्षेत्रको यो जुन बैङ्क वित्तीय संस्थाहरूको अलि बढी समस्याहरू झेलिनुमा अनि बढ्दै जानुमा यो खालको विषयमा पारदर्शिता नहुनु हो जस्तो लाग्दैन तपाईँलाई?
मलाई कस्तो लाग्छ भने माधवजी, सबै लिभिङ बिइङ्सहरूमा इन्स्टिट्युसन लिभिङ इन्टिटी होस् या एज अ चाहिने लिभिङ चाहिने बिइङ्स जीवजन्तु होस्, यी सबैमा सजिला अप्ठ्याराहरू हुन्छन्। त्यो सजिलो अप्ठ्यारो चाहिँ हामीले कसरी पर्सिभ गर्छौँ, हामीले त्यसलाई लिने, हाम्रो इन्टरप्रिटेसन गर्न सक्ने, लिन सक्ने, एडाप्ट गर्न सक्ने, ह्यान्डल म्यानेज गर्न सक्ने क्षमता, व्यवस्थापकीय क्षमताका विषयहरू पनि हुन्। हाम्रो ब्याङ्किङ प्रणाली कम्पेरिटिभली यङ सिस्टम हो। हाम्रो ब्याङ्किङ प्रणाली तुलनात्मकमा धेरै कान्छो प्रणाली हो। हामी 1994मा नेपाल बैंक लिमिटेड कम चाहिने सेन्ट्रल बैंक 2013-14 प्राइभेट सेक्टरका इन्स्टिट्युसन्सहरू त निकै पछाडि, अस्ति भर्खरै तपाईँ हामी हुर्किँदा हुर्किँदै तपाईँ हामी भन्दा कान्छा संस्थाहरू। एउटा देशको इकोनोमीका हिसाबले हेर्दा यिनीहरू लामो आयु भएका संस्थाहरू होइनन्। हामी ब्याङ्किङ प्रणालीलाई डिफाइन गर्ने फेजमा नै छौँ। त्यही कारणले गर्दा त्यो एउटा लेभलको सङ्क्रमण हामीसँग त्यो जतिसक्दो चाँडो पुरा भइदिए राम्रो हो, तर अब अर्थतन्त्रको विशेषताहरूलाई हामी सौभाग्य या दुर्भाग्यवश त्यो सङ्क्रमणमा हामी सँगसँगै यात्रा गरिराखेका छौँ। नेपालमा पहिला चाहिने सरकारी बैङ्कहरू मात्रै थिए। समाजको आवश्यकता अनुसार मुस्किलले बहुत ठुलो योजनाका साथ बहुत धेरै वर्ष लगाए सरकारले योजना गरेर चाहिने बैङ्कहरू स्थापना गरेको। तपाईँ हामीले हाम्रो चाइल्डहुडमा सम्झ्यौँ भने पनि बैङ्कहरू धेरै टाढा टाढा थिए, अत्यन्तै थोरै सङ्ख्यामा थिए। बैङ्कको शाखा खोल्छु भनेर चुनाव जित्ने समय, अहिले चुनावको मौका पनि आएको छैन, बैङ्कको शाखा खोल्छु भनेर चुनाव लड्ने, वर्षौँसम्म राजनीति गर्ने समय पनि हामीले नै देखेको हो। पछिल्लो समयमा खास गरी 2044-45 साल पछाडि, 40 साल पछाडि चाहिँ नि प्राइभेट सेक्टरले चाहिँ नि ब्याङ्किङमा इन्ट्री पायो। वित्त कम्पनीहरू त्यतिखेर चाहिँ अलिक फरक प्रयोजनका लागि वित्त कम्पनीहरू आए। विकास बैङ्कहरू अझै पछाडिको समयमा अझै फरक योजनाका साथ विकास बैङ्कहरू आए। ग्रामीण विकास बैङ्कहरू भनेर 48 साल पछाडि आयो। त्यसपछि मोहम्मद युनुस बङ्गलादेशको त्यो लगायतका प्रसङ्गहरूले र हामी कहाँ ग्रामीण विकास बैंक फेल भयो। 48 सालमा 5वटा विकास बैंक, ग्रामीण विकास बैङ्कहरू सुरु गरिए, तिनीहरू फेल भए। त्यसपछि त्यो अवधारणालाई मोडिफाई गर्दै भर्खरै रिसेन्ट इयर्सहरूमै हामी कहाँ लघुवित्तहरूको कन्सेप्ट आयो, लघुवित्त संस्थाहरू त्यसरी जन्मिए। अनि त्यो जन्मिँदा जन्मिँदै संस्थाहरू धेरै भए भनेपछि ए हौ धेरै पो भइसकेछन् त हो भन्ने फेरि हाम्रो इकोनोमीलाई त्यो फिल भयो। त्यसले केही एडभान्टेज पनि भयो, खास गरी फाइनेन्सियल डिसेन्ट्रलाइजेसनका लागि गाउँ गाउँमा या जिल्ला जिल्लामा चाहिँ विकास ब्याङ्कहरू या फाइनेन्स कम्पनीहरू, लघुवित्त संस्थाहरू पुगे। त्यसले हामीलाई कतिपय कुरा नमिलेको जस्तो देखाएको भए पनि त्यसले फाइनेन्सियल डिसेन्ट्रलाइजेसन पनि गरेको छ। जिल्लाहरूमा खुलेका विकास ब्याङ्कहरूका कारणले गर्दा त्यहाँ फाइनेन्सियल एक्टिभिटिजहरू बढेका छन्। पछिल्लो समयमा चाहिने क ख ग वर्गका बैंक वित्तीय संस्थाहरूकै शाखाहरूको सङ्ख्या झन्डै 6000 चान्चुन भएको छ। ती कारणहरूले गर्दा ब्याङ्कहरूको उपस्थितिको कारणले गर्दाखेरि फाइनेन्सियल एक्टिभिटिजहरू एकातिर बढेको छ, फाइनेन्समा एक्सेस, वित्तीय पहुँच बढेको छ। पछिल्लो समयमा सबै नेपालीको खाता, बैंक खाता खोलौँ भन्ने अभियानको रूपमा सरकारले त अस्ति भर्खर ल्याएको हो त, तपाईँलाई नै याद छ त होइन? सबै नेपालीहरूको बैंक खातालाई पनि प्राथमिकता राख्नु पर्यो। अहिले पनि हाम्रो चाहिने इकोनोमी चाहिने ब्याङ्किङ च्यानलबाट नभइकन इन्फर्मल इकोनोमी पनि अझै त्यसको साइज ठुलो छ भन्ने हाम्रो चिन्ताको विषय छ। यस्तो यो फेजबाट हामी गुज्रिरहेको कारणले गर्दा बैंक वित्तीय संस्थाहरूको अतिरिक्त आवश्यकता, अतिरिक्त संस्थाहरूको आवश्यकता महसुस हुनु, खुलेका बैंक वित्तीय संस्थाहरू तिनीहरूको शाखाहरूलाई व्यवस्थित गर्नु, यी सँगसँगै व्यवस्थापन गर्नुपर्ने विषय हुन्। यसलाई निष्कर्षमा पुगेर यो तनाव भयो, यो गलत भयो भन्ने भन्दा पनि यी चाहिने व्यवस्थापनमा संसारका विकसित भनिएका देशहरूमा पनि व्यवस्थापनका काम त निरन्तर चलिरहन्छन् नि त, क्वालिटीको अप्पर सिलिङ त हुँदैन नि त, यिनीहरू निरन्तर चल्ने विषय हुन्। हामीले नबुझिएका कारणले गर्दाखेरि चाहिने यिनीहरू एकदमै तबाह हो भनेर पनि भनिराखिएको होला। तर व्यक्तिगत रूपमा ब्याङ्किङ क्षेत्रमा काम गरिरहेको हिसाबले मलाई चाहिँ के लाग्छ भने यी व्यवस्थापन गर्न सक्ने लेभलमा छन्। यी कुनै चाहिने व्यवस्थापन गर्न नसकिने अनियन्त्रित अवस्थामा भएका, रोइ कराई गर्नुपर्ने, एकदमै चाहिने तनाव झेल्नुपर्ने विषय छैनन्। सहकारीको यहाँले कुरा गर्नुभयो, सहकारी संस्थाहरू चाहिने समुदायका बिचमा त्यसको आदर्शतम एकदम राम्रो छ क्या। सहकारी संस्थाको चाहिने आदर्शतम परिभाषा त्यो चाहिने ग्रामीण, विशेषतः ग्रामीण क्षेत्रमा ससाना बचत र चाहिँ उत्पादनका साधनहरूलाई परिचालन गर्ने, बचतको मात्रै विषय होइन, यहाँ त सहकार्य गर्नु।
अहिले पछिल्लो पटक त रासायनिक मलको सबैभन्दा बढी व्यापार गर्ने नै सहकारी संस्था भएका छन्।
हामीले विकृत पाटोलाई मात्रै हेर्दाखेरि त अझै माइक्रोस्कोपिक हेर्दा त अझ देखिएला, तर त्यो ओके फाइन, सहकार्य गर्ने, समुदायमा सहकार्य कोलाबोरेसन गर्ने कन्सेप्टबाट सहकारीहरू आएका कुराहरूको अतिक्रम एडभान्टेज लिने कुरामा हामी हाम्रो फोकस्ड गर्नुपर्छ हामीले।
विकृत पाटो भएन, राम्रो पाटो भयो। किसानले मल नपाएको बेलामा सहकारी ल्याएर बेचिराखेको छ।
त्यसको लागि सहकारी संस्थाहरू त्यो स्कोप छन्। अब मलाई अलिकति कन्फ्युजन छ, विशेषतः मेट्रो सिटीहरूमा, ठुल्ठुला सिटीहरूमा चाहिँ ब्याङ्किङ प्रणालीको चाहिँ नि प्रतिस्थापनै हुने गरी या ब्याङ्किङ प्रणालीसँग प्रतिस्पर्धै गर्ने गरी सहकारी संस्थाहरू आवश्यक छन् कि छैनन्, मलाई चाहिँ अलिकति क्वेसन छ। उत्पादनको प्रक्रियाहरूमा सहकारीहरूलाई कोलाबरेट गर्न सक्दा, साना मझौला प्रकृतिका कुराहरूलाई चाहिँ ह्यान्डल गर्न सक्दा सहकारी त्यो हुन्छ होला। माइक्रो फाइनेन्सहरू त अब चाहिने सोसल इन्टरप्राइजेसहरूको हिसाबले हामीले बङ्गलादेशको, अहिले त युरोपतिर पनि त्यो एक्सपान्ड भएर गएको छ, त्यो हेऱ्यो भने त्यो अर्को राम्रो कन्सेप्ट छ। नेपालमा चाहिँ गरिबीको रेखा मुनि रहेको जनसङ्ख्याको स्थिति हेर्दा, नेपालमा चाहिने उद्यमशीलताको विकास गर्नुपर्ने आवश्यकता हेर्दाखेरि त्यसको पनि अर्को राम्रो स्कोप छ। अब यो क ख र ग वर्गका बैंक वित्तीय संस्थाहरूको हकमा चाहिँ पछिल्लोचोटि चाहिँ नि 8-10 वर्ष अगाडिदेखि राष्ट्र ब्याङ्कले खास गरी एकीकृत यो चाहिँ 2061 सालमा चाहिँ नि एकीकृत ऐन आयो। पहिला चाहिँ विकास ब्याङ्कको अलग्गै ऐन थियो, चाहिँ नि फाइनेन्स कम्पनीहरूको अलग्गै ऐन थियो, कमर्सियल ब्याङ्कहरूको अलग्गै ऐन थियो। एकीकृत ऐन ल्याइयो, बाफिया आयो। त्यसपछि अलिकति युनिभर्सल ब्याङ्किङको कन्सेप्ट अन्तर्गत यी तिनै खाले संस्थाहरूलाई चाहिँ एउटै नेचरका कामहरूमा इन्भल्भ गराइएको छ। तर यसो गर्दाखेरि पनि यी पछिल्लो समय हामीले हेऱ्यौँ भने चाहिँ डिपोजिटको ग्रोथ राम्रो भएको छ, क्रेडिटको ग्रोथ राम्रो भएको छ, फाइनेन्सियल चाहिँ इन्स्टिट्युसन्सहरूमा फाइनेन्समा चाहिँ एक्सेस क्रिएट भएको छ, ती कन्ट्रिब्युसन यी क्षेत्रहरूले गरेका छन्। आउँदो दिनहरूमा अझ अझ मिलाएर कसरी काम गर्न सकिन्छ भन्ने स्कोप हामीसँग बाँकी नै छ। त्यसो हुँदा तबाह भयो भन्नुपर्ने स्थिति होइन होला।
जस्तो एकजना बचतकर्ताले चाहिँ उसले आफूले बचत गरेको पैसाबाटै ऋण लिने हो, थोरै लगानी होला, अलि धेरै ऋण लिला, त्यो पनि बैङ्कले हेरेर आफ्नो सुरक्षा हेरेर दिने कुरा भयो। सहकारीमा त्यही मान्छे तपाईँको झन्डै 30%सम्म ब्याज तिर्छ। फाइनेन्स लघुवित्तहरूमा गयो भने 20-22सम्मको कुरा होला, लिगल्ली भन्ने कुरा कति होला, विकास बैङ्कको त्यही छ। त्यसपछि गएर तपाईँको वाणिज्य बैङ्कको हुँदाखेरि अलिक कममा हुन्छ। भनेको त्यो एउटा संस्थाबाट अर्को संस्थामा जाँदाखेरि चाहिँ यो ठगेको महसुस हुने खालको चाहिँ किन परिस्थिति हुन्छ? सबैलाई चाहिँ तपाईँको 10%भन्दा बढी चाहिँ जान सक्दैनौ भन्न यो नियामक निकायले भन्न मिल्दैन? के हो खास यस्तो कुरा बुझाइदिनु न।
नियामक निकायले के भन्न मिल्छ त्यो त उहाँहरूको विषय भयो होइन। अब अघि हामीले कुरा गऱ्यौँ
पैसाको सुरक्षा त आखिर त्यस्तै हो जहाँ राख्दाखेरि पनि।
सहकारी संस्थाहरूलाई चाहिँ नि बचत त्यो सहकारी संस्थाहरूको वास्तवमा आदर्शतम रूपमा त्यो व्यवस्था अलग हो। सहकारी संस्थाहरू चाहिँ आपसमा सदस्यहरूका बिचमा कारोबार गर्ने। अहिले तपाईँले यो कुरा सहकारी कर्मीहरूसँग बढी छलफल गर्न सक्नुहोला। मैले सुने बुझेअनुसार त्यो चाहिँ नि डुप्लिकेसन हुन नहुने, एउटा सहकारी संस्थाको सदस्य अर्को सहकारी संस्थामा सदस्य हुन नपाइने, एउटै मात्रै सहकारी संस्थामा सदस्य हुनुपर्ने। त्यसो हुँदा त्यति भइसक्दा यी चाहिँ धेरै सङ्ख्यामा सहकारीहरूको आवश्यकता नपर्ने, अनि त्यसले चाहिँ उनीहरूको अपरेसनलाई सहज बनाउने, अनि डुप्लिकेसन भएका कारणले गर्दा सहकारीहरूको चाहिँ नि ऋण पनि धेरैवटा सहकारी संस्थामा खाएर सिर्जना हुने जोखिम या लघुवित्त संस्थाहरू धेरैवटामा खाएर सिर्जना हुने जोखिमहरूलाई व्यवस्थापन गर्ने खाले कामहरू पनि त्यतातिर भएका छन् नै क्यार। त्यसमा उहाँहरूको पनि सहकारी संस्थाहरूको पनि सन्दर्भ ब्याजदर भन्ने रेगुलेसनको आफ्नो व्यवस्था छ। उहाँहरूको तुलनात्मक रूपमा सदस्यहरूको बिचमा कारोबार हुने त्यो अलगै विषय भयो। बैंक वित्तीय प्रणालीको हकमा चाहिँ हाम्रो ब्याजदरमा ठुलो अन्तर छैन। अहिले बैंक वित्तीय संस्थाहरूको क ख ग वर्गको बैंक वित्तीय संस्थाहरूको ब्याजदरमा ठुलो अन्तर छैन। अलमोस्ट एउटै ब्याजदरमा क ख ग वर्गका वित्तीय संस्थाहरूले एकदम नोमिनल पर्सेन्टेजमा फरक छ, त्यो डेसिमल पर्सेन्टेजमा फरक छ, ठुलो पर्सेन्टेजमा यहाँ फरक छैन।
भनेको त्यसको त्यो दायराहरूको कारणले गर्दाखेरि त्यो फरक पर्या हो।
त्यो चाहिँ अलिकति अभ्यासको कारणले फरक परेको हो, पोलिसीको कारणले पनि खासै फरक परेको होइन। अभ्यास चाहिँ के गरियो त अघि मैले यहाँलाई निवेदन गरेँ नि, कमर्सियल ब्याङ्कहरूले चाहिँ नि अलिकति कम डिपोजिटमा अलिकति कम ब्याज राख्ने, विकास ब्याङ्कले त्योभन्दा अलिकति थोरै मार्जिनले अलिकति बढी ब्याज राख्ने डिपोजिटमा, अनि फाइनेन्स कम्पनीले त्योभन्दा अलिकति बढी। त्यो चाहिँ के कारणले गरियो पनि गरियो भन्दा क वर्गको चाहिँ नि लिमिटेसन, उहाँहरूको चाहिँ नि उहाँहरूले कति डिपोजिट लिन पाउने भन्ने कुरामा चाहिँ उहाँहरूको सिमाना ठुलो छ,
वर्ग छुट्याउन सजिलोका निम्ति गरियो।
त्यो पनि एउटा हो। अर्को उहाँहरूलाई चाहिँ पोलिसी प्रिभिलेज छ। पोलिसी प्रिभिलेज भनेको चाहिँ उहाँहरूले आफ्नो क्यापिटलको कति गुणासम्म डिपोजिट लिन पाउने भन्ने सन्दर्भमा चाहिँ अलिक खुला आकाश छ उहाँहरूसँग। त्यो भएको कारणले गर्दा उहाँहरूलाई अलिक सस्तो ब्याज अभ्यासको हिसाबले, फेरि कुनै नीतिगत कुरा होइन अभ्यास। अनि ख वर्गकोहरूको चाहिँ नि वित्तीय स्रोतसँगको डिपोजिटको स्रोतसँगको पहुँच चाहिँ नि अलिकति कमर्सियल ब्याङ्कभन्दा सानो भएकोले उहाँहरूलाई अलिकति बढी ब्याज दरको अभ्यास गरिएको छ। यद्यपि यी कुराहरू चाहिँ नि लिबरल इकोनोमी, खुला बजार अर्थतन्त्रको पोलिसीको डकुमेन्टबाट भन्दा पनि मैले अभ्यासका हिसाबले मात्रै भनिराखेको छु है। अनि ग वर्गका वित्त कम्पनीहरूले त्यो चाहिँ नि अघि मैले भने उहाँहरूको हाम्रो चाहिँ बेरियर बढी छ क्या, कहाँको डिपोजिट लिन पाइने, कहाँको लिन नपाइने, कुन कर्जा गर्न पाइने नपाइने, यस्ता केही रेस्ट्रिक्सन्सहरू, नोमिनल रेस्ट्रिक्सन्सहरू छन्। त्यो कहिलेकाहीँ सिग्निफिकेन्ट पनि बनिदिन्छ। त्यो कारणले गर्दा हाम्रो ब्याजदर अलिकति बढी हुन्छ। त्यसले कस्ट अफ फन्ड त्यही अनुसार निर्धारण गर्ने भयो। अनि कमर्सियल ब्याङ्कहरूको इकोनोमी अफ स्केल, उहाँहरू ठुलो सङ्ख्यामा ब्रान्चहरू भएको कारणले गर्दा इकोनोमी अफ स्केल अलिकति चाहिँ नि कम्फर्टेबल भएकोले उहाँहरूको चाहिँ नि बेस रेट अलिकति तल भइदिन्छ। अघिदेखि हामी छलफल त्यहीँ गरिरहेछौँ, बेस रेटले निर्धारण गर्ने हो खासमा यो सबै गेम। हाम्रो फाइनेन्स कम्पनीहरूको चाहिँ बेस रेट अलिकति बढी हुन्छ, त्यो कारणले अलिकति बढी ब्याज हुने मात्रै हो।
फरक प्रसङ्गमा जाउँ अब।
अब त्यसलाई हामीले कहाँ कम्पेन्सेट गर्छौँ भने फाइनेन्स कम्पनीहरू कम्पेरिटिभली कस्टमरहरूप्रति बढी कनेक्सनमा बस्ने, बढी सर्भिसहरू दिने हिसाबले फाइनेन्स कम्पनीहरूले त्यसलाई कम्पेन्सेट गरेको देखिन्छ। हजुर,
जस्तो हामी चुनावको सन्निकट छौँ, दलहरूले आफ्ना खालका घोषणापत्रहरू लिएर आएका छन्, कसैले व्यापक आर्थिक वृद्धिका कुराहरू लिएर आएका छन्, कतिले कति खर्बको चाहिँ यो हामी चाहिँ अर्थतन्त्र निर्माण गर्छौँ भन्ने खालकाहरू आएका छन्। तपाईँले पक्कै हेर्नु भएको छ। यो राजनीतिक दलहरूले चुनावको बेलामा गर्ने प्रतिबद्धता जस्तै पछि सत्ताको नेतृत्व गर्दाखेरि पनि गर्दा रहेछन्, के छ तपाईँहरूको अनुभव?
म सायद यो तपाईँको प्रश्नको सही उत्तर दिनका लागि उपयुक्त मान्छे पात्र होइन होला, किनकि राजनीतिक दलहरू, राजनीतिक विषयहरू कमेन्ट गर्ने विषय चाहिँ नि मैले
तपाईँहरूको क्षेत्रसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि जस्तो अर्थतन्त्र वृद्धिका निम्ति जुन खालका योजनाहरू लिएर आउँछन्, भोलि त्यो कार्यान्वयनका बेलामा त काहीँ न काहीँ रिफ्लेक्ट त हुन्छ। त्यो गभर्नर र अर्थमन्त्रीकै झगडा परेर चाहिँ कति ठुलो समस्या भयो भन्ने कुराहरू पनि बाहिर आयो।
ती विषयहरूतिर खास
भोलि पनि त त्यस्ता कुराहरू नहोला भन्ने त हुन्न। फेरि
ती विषयहरू मेरो कमेन्टको विषय सायद नबन्लान्, ती विषय अलिक राजनैतिक विषयहरू भए, मेरो विषय भएन। तर एउटा अब त्यो चाहिँ नि मैले एउटा वित्त कम्पनीको सिइओको हिसाबमा भन्दा नि एउटा कमन म्यानको हिसाबले चाहिँ मलाई कस्तो लाग्छ भने हामीले cause and effect, consequences, logical consequences, logical development हेर्नुपर्छ। हामी कहाँ चाहिने पोलिटिकल पार्टिजहरूको सेल्सम्यानसिप, मार्केटिङ स्किल एकदमै स्ट्रङ छ। लामो समयदेखि उहाँहरू चाहिँ नि मार्केटिङका विषयमा अब्बल हुनुहुन्छ। मलाई त लाग्छ त्यो चाहिँ सबैभन्दा बेस्ट
कहिले काहीँ फाइनेन्समा ल्याएर जागिर दिउँ जस्तो
मैले पर्टिकुलर पार्टी या पर्टिकुलर पात्र यतातिर भन्दा पनि ओभरअल पर्सेप्सनका हिसाबले पोलिटिकल पार्टिजहरूको मार्केटिङ स्किल चाहिँ यतिखेर उहाँहरूले बेच्ने हो, सपना बेच्ने हो। सपना बेच्ने कुरामा उहाँहरू सायद हामी बायरहरू पनि त्यस्तै होला, हामीले बाइङ खरिद गर्ने पनि त्यस्तै चाहिँ आकर्षक कुराहरू खरिद गर्न चाहिँ हामी पनि तयार हौँ होला। उहाँहरूले त्यही बेच्नु भएको होला। यहाँ सायद बायर र सेलर बिच चाहिँ इफेक्टिभ विनिमय भइरहेको होला। अलिक अवास्तविक जस्तो त हामीले लामो समयदेखि मैले एकदम लेम्यान एकदम एउटा पब्लिकको हिसाबले अलिक अवास्तविक जस्तो चाहिँ ट्रान्जेक्सन चाहिँ हामीसँग लामो समयदेखि हामीले विनिमय गरिराखेकै छौँ। आउँदो दिनहरूमा त्यस्तो हुन हुँदैन, म त्यति मात्रै भन्न सक्छु। तर पर्टिकुलर अब त्योभित्र चाहिँ
अन्त्यमा जस्तो उत्पादनका निम्ति भनेर धेरै खालको नीतिहरूले जोड दिएको छ, तपाईँहरूलाई पनि राष्ट्र बैंकले फाइनेन्ससम्म पनि पुग्ला जस्तो मलाई लाग्छ कि तपाईँले लगानी गर्दाखेरि चाहिँ निश्चित क्षेत्रमा चाहिँ यो क्षेत्रमा यति गर्नुहोस् यस्तो गर्नुहोस् भन्ने खालको मौद्रिक नीति मार्फत थोरै केही निर्देशन पनि दिन्छ जस्तो लाग्छ मलाई। यद्यपि गुनासो चाहिँ के हुँदो रहेछ भन्दा जो पनि मान्छेहरू जब बैंक तथा वित्तीय संस्थाका अगाडि पुग्छन् उनीहरूले पहुँच नहुनेहरूले चाहिँ त्यो काम गर्नका निम्ति आफूसँग सबै खालले इलिजिबल भयो भने पनि ऋण नपाउने अवस्था वा विभिन्न बहानाले फर्काउने अवस्थाहरू चाहिँ हुने रहेछन्। त्यो खालको गुनासोहरू छ। यद्यपि तपाईँले बेहोर्नु भएको छ कि छैन फरक कुरा रह्यो। समग्रमा यसलाई चाहिँ सम्बोधन गर्नु पर्दाखेरि उत्पादनका निम्ति राज्यले जोड दिएर मात्रै त हुने रहेछ, आखिर तपाईँहरूका निम्ति वातावरण बनाइदिनु पर्ने रहेछ काम गर्नका निम्ति र जनतालाई सहज रूपमा ऋण पाउने त बनाइदिनु पर्ने रहेछ काम गर्नका निम्ति। के हो तपाईँको बुझाइ चाहिँ यसमा?
मलाई चाहिँ के लाग्छ भने माझु, त्यसमा चाहिँ नि हाम्रो सोसाइटी चाहिँ नि कम डकुमेन्टेड सोसाइटी हो क्या। अघि पनि हामीले एउटा फरक प्रसङ्गमा इन्फर्मल भन्यौँ नि, हामीसँग कसैसँग चाहिँ नि चलायमान आर्थिक गतिविधिहरू हुन्छन् उसँग, तर त्यसलाई उसले चाहिँ नि आफ्नो आयको रूपमा प्रमाणित गर्ने गरी सम्भवतः करमा हामीले चाहिँ नि दाखिला त्यो ढङ्गको गरेका छैन, लेखा परीक्षणै गरेका छैन, या कतिपय अवस्थामा व्यवसाय चलिराखेको छ तर व्यवसाय दर्तै छैन। कतिपय अवस्थामा चाहिँ नि व्यवसायले आय आर्जन गरेका छ, त्यसलाई चाहिँ नि एउटा आय आर्जन गरेको छ तर करका हिसाबले अर्को आय चाहिँ नि विवरण बुझाइएको छ। यस्ता खाले स्थिति एकातिर छन्। अर्कोतिर व्यावसायिक कन्सेप्टहरूलाई चाहिँ नि प्रपोजलको रूपमा डकुमेन्टेसन गर्ने, व्यावसायिक योजनाहरूलाई चाहिँ अभिव्यक्त गर्ने, कागजमा त्यसलाई एक्सप्रेस गर्न सक्ने क्षमताहरूको पनि हामीसँग अलिकति अभाव भइरहेको हुनसक्छ। अदरवाइज अहिले पछिल्लोचोटि चाहिँ एबिसीको झन्डै 6000 बैंक वित्तीय संस्थाहरूका शाखाहरू र चाहिँ माइक्रो फाइनेन्सहरूको झन् 4000 प्लस हो जस्तो लाग्छ, 5000 जस्तो लाग्छ। ती शाखाहरू चाहन्छु 11,000 शाखाहरू यो देशका 753वटा अलमोस्ट सबैमा पुगे जस्तो लाग्छ मलाई, 752 51 हो कि 753मै पुगे जस्तो लाग्छ। सबै चाहिँ नि गाउँपालिका नगरपालिकाहरूमा बैंक एक्सेस क्रिएट भएको छ। 4000 झन्डै चाहिँ नि बैंक खाताहरू खुलेका छन्। 30 लाखभन्दा बढी मानिसहरूले ब्याङ्किङ प्रणालीबाट चाहिँ नि कर्जा लिएर काम गरिराखेका छन्। एक्सेस बढ्दो छ, कतिपय अवस्थामा नपुगेको पनि होला तर फाइनेन्सको एक्सेस बढेको छ। बैंकहरू चाहिँ नि हिजो काउन्टरमा सेल गर्थे, काउन्टरमा गएर ब्याङ्किङ फेसिलिटी दिन्थे भने अहिले चाहिँ नि घर घरमा दैलो दैलोमा बैंकहरू चाहिँ नि पुगिराखेको, छरिराखेको, बैंकहरूले चाहिँ नि इनिसिएसन लिइराखेको हामीले देखेका छौँ। यो चाहिँ बढी संस्थाहरू बनेका कारणले सम्भव भएको हो। फेरि यो कम संस्थाहरू हुन्थ्यो भने त यो सम्भव हुन्थेन। साइड इफेक्ट्सहरू त हेर्नु सबै कुराको बनिराखेको हुनसक्छ, त्यसलाई म्यानेज गर्ने कुरा हो। त्यो भएको हुनाले हामी कहाँ चाहिँ अहिले पनि जेन्युन कर्जाहरू नपाउने स्थिति छ जस्तो मलाई लाग्दैन। ब्याङ्किङ क्षेत्र खास गरी प्राइभेट बैंकहरू आइसकेपछि, प्राइभेट वित्तीय संस्थाहरू आइसकेपछि अहिले त मलाई अलिकति अनुमति दिनुहोस्, यो अर्को एउटा विषय तपाईँसँगको छलफलमा जोड्नुपर्छ। अहिले देशमा सुशासन कहीँबाट सिक्नुपर्छ भने ब्याङ्किङ क्षेत्रबाट सिक्नुपर्छ। ब्याङ्किङ हामी सुशासनको कुरा चाहिँ गर्छौँ, राज्यले हामी सबैले ब्याङ्किङ क्षेत्रबाट पारदर्शिता हेर्ने हो भने बैंक वित्तीय संस्थाहरूका कस्टिङ कसरी हुन्छ अघि मैले तपाईँलाई बताएँ, त्यसलाई हामीले अडिट गर्न सक्छौँ, पब्लिकली अडिट गर्न सक्छौँ।
राज्यले
प्रत्येक 3-3 महिनामा बैंक वित्तीय संस्थाहरूले आफ्ना चाहिँ आर्थिक गतिविधिहरू, आम्दानी खर्चहरू पारदर्शी रूपमा राष्ट्रिय स्तरका दैनिक पत्रपत्रिकामा प्रकाशन गर्ने, यसको वेबसाइटमा राख्ने, वित्तीय विवरणहरू सार्वजनिक रूपमा प्रकाशन गर्ने, खर्च क्याटेगोरिकल्ली सार्वजनिक गर्ने, बैंक वित्तीय संस्थाहरूको समयमा एजिएम हुने, प्रतिफलको दर कति हुने भन्ने कुरा राष्ट्र बैंक लगायतका नियामक निकायहरूले तोके अनुसार मात्रै हुने, लाभांश कति खाने भन्ने कुरा राष्ट्र बैंकले तोके अनुसार मात्रै हुने, पब्लिक प्रोक्युरमेन्ट प्रोसेसबाट अगाडि चल्ने, पब्लिक चाहिने ह्युमन रिसोर्स चाहिने ह्यान्डलिङ गर्ने कुराका लागि पब्लिक पोलिसी अन्तर्गत जाने, वित्तीय विवरणहरू एकदमै साफ, कसले कति नाफा कमाएको छ भन्ने कुरा वर्ष दिन होइन 3 महिनामा। यहाँ हामी चाहिने यस्तो देशमा छौँ, यहाँ संस्थानहरूको चाहिने दशौँ वर्षसम्म चाहिने एजिएम हुन सक्दैन, लेखा परीक्षण हुन सक्दैन। त्यस्तो ठाउँमा 3-3 महिनामा, 3 महिना बितेको 7 दिनभित्रमा राष्ट्रिय स्तरको पत्र पत्रिकामा आफ्नो चाहिँ अनअडिटेड फाइनेन्सियल स्टेटमेन्ट्सहरू पब्लिस गर्ने, त्यसका आधारमा मिडियाले चाहिँ एउटा अकाउन्टेबिलिटी सिर्जना गर्ने, सेयर मार्केटले रेस्पोन्स गर्ने, त्यो ढङ्गको पारदर्शिता, त्यो ढङ्गको सुशासन होला। यसमा अझै पनि कतिपय कमजोरीहरू होलान्। हेर्नुहोस्, अघि पनि मैले यहाँलाई निवेदन गरेँ, क्वालिटीको अप्पर सिलिङ हुँदैन, तर यो कुरालाई रेप्लिकेट गरेर हामीले अरू क्षेत्रहरूमा लगाउँ त त्यसपछि कस्तो खाले सुशासनको अपेक्षा कल्पना गर्न सकिएला, व्यवस्थापन गर्न सकिएला हेरौँ त। त्यो इन्भाइरोमेन्ट चाहिँ नेपालको बैंक वित्तीय संस्थाहरूले प्लस बैंक वित्तीय संस्था मात्रै नभनौँ यसमा, बेसिकल्ली लिस्टेड कम्पनीजहरूले त्यो सिर्जना गरेका छन्। हो, यसलाई चाहिँ एक्सपान्ड गर्ने, यसलाई अवसरको रूपमा एक्सपान्ड गर्ने, यसका अझै कमजोरी होला तर यसलाई अरू क्षेत्रहरूमा लाने। हामीसँग के 200 चान्चुन 240 संस्थाहरू मात्रै त लिस्टेड छन्, यिनीहरू तुलनात्मक रूपमा पारदर्शी छन्। अरू क्षेत्र इभन गभर्मेन्ट चाहिने पब्लिक इन्टरप्राइजेसहरू नै सरकारको स्वामित्व भएका, 100% स्वामित्व भएका संस्थाहरूदेखि लिएर मेजर स्टेक भएका संस्थाहरू वर्षौँदेखि, दशौँ वर्षदेखि चाहिँ एजिएम गर्न नसकेको, अडिट गर्न नसकेका संस्थाहरू छन्। ती ठाउँहरूले यो ठाउँबाट सिक्नुपर्छ। ब्याङ्किङले दिएको फाइनेन्सियल एक्सेस मात्रै होइन, एक्सेस टु फाइनान्स मात्रै होइन, वित्तीय विकास मात्रै। हेर्नुहोस्, ग्रोथ यति राम्रो छ यो क्षेत्रको, देशको जिडिपीभन्दा ठुलो चाहिँ आज हामीसँग निक्षेप छ। यो साउथ एसियामै यो उच्च दरको होला। यसले चाहिँ हाम्रो चाहिँ इकोनोमीलाई चाहिँ इम्पोर्ट बेस्ड बनायो कि हामीलाई चाहिँ ब्यालेन्स अफ पेमेन्टमा नेगेटिभ इम्प्याक्ट गर्यो कि गरेको छ। साइड इफेक्ट्सहरूलाई कन्ट्रोल गर्न सकिन्छ, सक्ने उपायहरू छन्। यो व्यवस्थापकीय कुरा हो। त्यो हुँदा योसँग निराश हुनुपर्ने स्थिति छ जस्तो मलाई लाग्दैन।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्ना कुराहरू राख्न दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म टिकानिधि लोहनी, जो समृद्धि फाइनेन्सको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सुनिदिनु भएको र हेरिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।